Hello everyone, good morning, जय मसीह अनि ख्रिस्टीय अभिवादन सबैलाई अनि welcome back to my YouTube channel पनि म भन्न चाहन्छु। र यो छोटो भिडियोमा चाहिँ म तपाईहरुलाई के साझा गर्न गइरहेको छु भने हामीले दैनिक जीवनमा युज गर्ने बोइलरको मासुलाई चाहिँ हामी बस्तीको कुखुराको सुप जस्तै बनाएर चाहिँ हामी कसरी खान सकिन्छ, जाडोको समयमा हामी सुप बनाएर कसरी खान सकिन्छ भन्ने एउटा छोटो भिडियो साझा गर्न गइरहेको छु। र सर्वप्रथममा तपाईले देख्न सक्नुहुँदैछ यहाँनिर लसुन उकाएर राखेको छु, साथसाथै तपाईले अदुवा पनि देख्न सक्नुहुँदैछ। लसुन अनि अदुवालाई चाहिँ म एक साथमा कुट्नेछु। ओखली भनौँ या पेसल भनौँ, तपाईले घरमा राख्नु भएको होला, त्यसमा हामीले कुटेर चाहिँ सुपमा हाल्नेछौँ। किनभने म चाहिँ रिकमेन्ड गर्छु कुटेको चाहिँ एकदमै बेस्ट हुन्छ, किनभने सुपको लागि अलिकति दाना दाना अलिकति खस्रो चाहिँ लसुन अदुवाको पेस्ट चाहिन्छ। यदि तपाईहरुकोमा छैन भने मिक्सी अनि ग्राइन्डरमा तपाईले पिस्नु पनि सक्नुहुनेछ, तर पिसेको चाहिँ म बेस्ट मान्दिनँ। र त्यसपश्चात हामीले खोर्सानी पनि एड गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुको बारीमा यसरी खोर्सानी फलेको छ भने म जस्तै गरेर टपक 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 डल्ले खोर्सानी टिपेर तपाईहरुले हाल्नु सक्नुहुनेछ। यदि छैन भने तपाईहरुले बजारबाट लाम्चे पनि हाल्नु सक्नुहुनेछ। अनि खोर्सानी टिपेपछि मैले यसरी काटिरहेको तपाईहरुलाई भिडियो देखाइरहँदाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईहरु पनि काट्नुहुँदैछ भने प्लिज तपाईहरुले ग्लोभ्सहरू लगाइदिनु होला, किनभने हातमा तपाईहरुको खोर्सानी लाग्नेछ अनि यदि मसिनो घरमा नानी छ भने सेफ्टी हुँदैन। र यहाँ मैले तपाईहरुलाई देखाइरहेको छु खोर्सानी काटिसकेको छु, लसुन अनि अदुवा पनि रेडी छ र प्याज पनि काटिसकेको छु। अनि मैले कराई बसाइसकेको छु र कराईलाई एकछिन हिट हुन दिइरहेको छु। अनि मैले यहाँनिर कराई तातो भएपछि जिरा भुट्दैछु। जिरा चाहिँ मैले किन भुटेको भन्दाखेरि चाहिँ बस्तीको कुखुराको फ्लेभर ल्याउनुको लागि चाहिँ मैले जिरा भुट्दैछु। जसरी हामीले तिते बनाएर खान्छौँ बस्तीको कुखुरा, त्यसरी नै चाहिँ जिरा र अनि मेथीले चाहिँ फ्लेभर दिन्छ। र तपाईले जिरा भुट्दाखेरि एकदमै कालो भइन्जेलसम्म भुट्नु हुँदैन, हल्का ब्राउन भएपछि तपाईले यसरी निकाल्नु पर्ने हुन्छ। अनि तपाईले सिलौटामा मजाले मिन गरेर पिस्नु पर्ने हुन्छ। यदि तपाईले यसलाई मिन गरेर पिस्नु भएन भने यसको जुन फ्लेभर हुन्छ त्यो तपाईले पाउन सक्नुहुन्न। त्यसपश्चात मैले कराईमा फेरि मेथी भुट्न लागिरहेको छु र मेथी भुटे पश्चात मेथीलाई पनि हल्का ब्राउन भएपछि निकाल्नु पर्ने हुन्छ। अनि मेथीलाई पनि सेम टु सेम जिरा जस्तै गरेर सिलौटामा मिहिन गरेर तपाईले पिस्नु पर्ने हुन्छ। र मेथी अनि जिराको पाउडरलाई चाहिँ तपाईले अलग अलग अहिलेको लागि राख्नु पर्ने हुन्छ। यदि तपाईले यसलाई मिक्स गर्नुभयो भने तपाईहरुको यो भरे पकाउँदाखेरि यसको टाइमिङ मिल्दैन। अनि तपाईले यहाँ देख्न सक्नुहुँदैछ सबै कुरो रेडी भइसकेको छ। अब चाहिँ म मासु पकाउने कार्यक्रमतर्फ जाँदैछु र तपाईहरुलाई म देखाउँदैछु। सर्वप्रथममा मैले तेल खडाइसकेको छु, त्यसपश्चात मैले प्याज हालेको छु। प्याज हाले पश्चात हल्का खोर्सानीलाई भुट्नुको लागि मैले खोर्सानी पनि हालिदिएको छु। अनि यदि तपाईहरुलाई हाल्नु मन लाग्छ अहिले भने तपाईले बेसार हाल्नु सक्नुहुन्छ, नत्र बादमा हाल्दा पनि हुन्छ। र यहाँ लसुन अनि अदुवाको पेस्ट पनि मैले एड गरिसकेको छु। लसुन अनि अदुवाको पेस्ट एड गरेपछि तपाईले फ्लेम एकदमै सानो बनाउनु पर्ने हुन्छ, नत्र डढेर जानेछ है त। अनि तपाईलाई यदि मनपर्छ भने हल्का अजिनामोटो तपाईले एड गर्नु सक्नुहुनेछ र रातो रङ पनि तपाईले लाउन सक्नुहुनेछ। यदि तपाईलाई कलर मनपर्छ भने रातो रङ लाउनुहोस्, नत्र तपाईले नलाउँदा पनि हुन्छ। अनि तपाईले मेरो यस्तो फ्लेभर आइरहेको छ अहिले, कलर तपाईले देख्न सक्नुहुँदैछ। यो मसला ब्राउन भएपछि चाहिँ तपाईले सिधै बोइलरको मासुलाई हाल्नु सक्नुहुनेछ। यदि तपाईले बोइलरको मासु हाल्नुहुँदैछ भने ध्यानमा के राख्नुपर्छ भन्दा सानसानो पिस काटेको हुनुपर्छ। ठुल्ठुलो पिस काट्नुभयो भने चाहिँ तपाईले बोइलरको मासु खाएको जस्तो मात्रै हुन्छ, बस्तीको कुखुराको सुपको चाहिँ तपाईले फ्लेभर लिन सक्नुहुन्न। त्यसपश्चात तपाईले आफ्नो टेस्टको हिसाबले नुन लगाएर यसरी ढकनी लगाएर छोपिराख्नु पर्ने हुन्छ। अनि यसरी तपाईहरुले घरिघरि चलाइरहनु पर्ने हुन्छ, किनभने मुनि मसलाहरू पक्रिन थाल्छ, मसला डढ्न थाल्छ र फेरि टेस्ट नै बिग्रेर जान सक्छ। र फेरि लिड लगाएर राख्न सक्नुहुनेछ अनि फ्लेम फेरि अझै बढाउन सक्नुहुनेछ। र मेरो कुखुराको मासुको फ्लेभर चाहिँ यस्तो भइसकेको छ अनि यो चाहिँ आधा कट मेरो भइसकेको छ। अब एकैछिनमा चाहिँ यस पाक्नेछ अनि पाके पश्चात चाहिँ तपाईले हल्का पानीहरू छम्काउँदै हल्का छम्काउँदै तपाईले चलाउँदै छम्काउँदै चलाउँदै छम्काउँदै गर्नुपर्ने हुन्छ। त्यसपश्चात चाहिँ मैले तपाईहरुलाई देखाउँदैछु यहाँनिर जिरा हाल्दैछु है। जिराको पाउडर चाहिँ मैले हालिसकेको छु किनभने मासु अलरेडी पाकिसकेको छ। मासु पुरा पाकिसकेपछि मात्र तपाईले जिरा अनि मेथीको पाउडर चाहिँ हाल्नुपर्ने हुन्छ। पहिला जिराको पाउडर हालेर एकपल्ट चलाउनुहोस् अनि मेथीको पाउडर हालेर छोपिदिनुहोस्। फेरि यसरी खोलेर हेर्नुहोस् तपाईको कस्तो खुसबु आउँदैछ भनेर तपाईहरु सुँघ्नु पनि सक्नुहुनेछ। त्यस समयमा एकदमै राम्रो फ्लेभर तपाईले देखिरहनु भएको छ। र यदि तपाई आफ्नो इच्छाको हिसाबले तपाईले सुपको लागि पानीहरू एड गर्न सक्नुहुनेछ। यदि तपाईले सुप राम्रो लाग्छ भने तपाईले पानी धेरै हाल्नुहोस्, नत्र तपाईले कम्ती हाल्दा पनि हुन्छ। अनि त्यसपश्चात मैले यसरी ढकनी लगाएर राखिदिएको छु। मजाले उम्लिन दिनुपर्ने हुन्छ किनभने मसलाहरू सबै राम्रोसँगले मासुसँग भित्रभित्र मासुको भित्रभित्रसम्म लागेको हुनुपर्छ। अनि यो जिरा अनि मेथीको चाहिँ फ्लेभर कस्तो हुन्छ भने अलिकति मिठो गनाउँछ। पश्चात हामीले तिते लगाउँछौँ जुन मासुमा, त्यो तितेको खुसबु चाहिँ आउँछ। अनि लास्टमा तपाईँहरूले यसरी उम्लिसकेपछि, पाकिसकेपछि धनियाँ यसरी काटेर हाल्नु सक्नुहुनेछ अनि एकैछिन तपाईँले छोपिदिनु सक्नुहुन्छ। सो अब तपाईँहरूले फाइनली देख्न सक्नुहुनेछ मेरो कुखुराको मासुको सुपको फ्लेभर। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यदि तपाईँहरूलाई राम्रो लागेमा कृपया मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइबहरू गर्नु सक्नुहुनेछ अनि भिडियोलाई कमेन्ट, लाइक अनि सेयरहरू गर्नु सक्नुहुनेछ है त। So thank you so much for watching. मेरो भिडियोलाई तपाईँले धेरै हेरिदिनु भएकोमा अनि see you in next video पनि म भन्न चाहन्छु है त। तपाईँहरूसँग म जरुर भेट गर्नेछु अर्को भिडियोमा। So bye bye, take care and see you.